तिमी जहाँ छेउ, जस्तो अवस्थामा छेउ, सधैँ सुखी रहनु, सधैँ खुसी रहनु, हैन। भगवानले कहिले पनि तिमीमाथि कुनै किसिमको दुःख कष्टहरू नपारुन् है। मलाई त जस्ता चुनौतीहरू आए पनि म सामना गर्छु है। तिमीमा त्यस्ता चुनौतीहरू विगतका दिनमा नआउन्, तिम्रो राम्रोको मात्रै कामना गर्छु। बाबा आमा सँगै हुनुहुन्छ, मम्मी विदेशमा हुनुहुन्छ, बाबा नेपालमा हुनुहुन्छ। पहिलेको जस्तो थियो त्यसरी नै सोचिरहेकी छन् छोरीले। एक हातले स्कुटर चलाउँछु होइन, माथि सिटमै बसेर चलाउँदा पनि मेरो लागि जोखिमपूर्ण नै छ। अझ झन् चक्कामा बसेर चलाउँदा त झनै जोखिमपूर्ण छ। आँखा नदेख्ने लेखाए आँखा देख्छ, आँखा देख्छ, आँखा देख्छ, खुट्टा नटेक्ने लेखाए खुट्टा टेक्छ, खुट्टा टेक्छ, खुट्टा टेक्छ, आँखा नदेख्ने लेखाए आँखा देख्छ, खुट्टा नटेक्ने लेखाए खुट्टा टेक्छ, खुट्टा टेक्ने लेखाए लरबरिन्छ, लरबरिन्छ। हो कि होइन हो, होइन भन्नेको, हो कि होइन हो, होइन भन्नेको। मेरो चाहना भनेको देशमा शान्ति सुरक्षा सुव्यवस्था कायम होस् हैन, भ्रष्टाचार, अनियमितता, बलात्कारहरू जस्ता यी आपराधिक गतिविधिहरूको अन्त्य होस्। यही एउटा प्रमुख उद्देश्य बोकेर चाहिँ म मेची-महाकाली यात्रा गर्दैछु। जब उनीसँग सम्बन्ध विच्छेद भयो त्यस पछाडि त्यो अब छोरीसँग भेट हुने वातावरणको सिर्जना अदालतले गरिदियो। 32 लाख अपाङ्गहरू मध्येबाट अहिलेसम्म कसैले पनि त्यो यात्रा गर्नुभएको छैन। चार पाङ्ग्रे स्कुटर युजरहरू हुनुहुन्छ जति पनि उहाँहरूले गर्नुभएको छैन हैन। मलाई लाग्छ I hope नेपालको हकमा चाहिँ म पहिलो हुन्छु।
PNP Media for unlimited entertainment and news.
तपाईँलाई स्वागत छ PNP खबर.com मा।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छु।
अहिले पछिल्लो समय यो दसैँ चाहिँ तपाईँको कसरी बित्यो? दसैँमा तपाईँले आफ्नो छोरीसँग भेट भएको भिडियो पनि पोस्ट गर्नुभएको थियो, कसरी यो भेट चाहिँ सम्भव भयो?
अब विगतको दिनमा मैले यही PNP मिडियाबाटै मेरो सम्बन्ध विच्छेदका कुराहरू पनि गरेको थिएँ, अन्तर्वार्तामा भनेको थिएँ हैन। हाम्रो सम्बन्ध उनीसँगको सम्बन्ध रहन्जेल त छोरीसँग मेरो भेट भएको थिएन। 1.5 वर्ष पछाडि जब उनीसँग सम्बन्ध विच्छेद भयो त्यस पछाडि त्यो अब छोरीसँग भेट हुने वातावरणको सिर्जना अदालतले गरिदियो। त्यसपछि चाहिँ अब बडा दसैँ पनि आयो, नेपालीहरूको महान चाड। त्यही बडा दसैँको अवसर पारेर चाहिँ छोरीलाई मैले ल्याएँ।
आफ्नो छोरीलाई धेरै लामो समय पछि भेट्न पाउँदा तपाईँको त्यो क्षण कसरी सम्झिनुहुन्छ तपाईँले?
त्यो त भन्नै सक्दिनँ नि, जे भए पनि अब मेरो छोरी भनेको मेरो मुटुको टुक्रा हो। हरेक बाबुआमाको लागि आफ्ना छोराछोरी मुटुकै टुक्रा हुन्छन् होइन। अब खुसीको सीमा छैन। जे होस् भेट पनि अब दसैँमा भयो क्या, एउटा चाडमा भयो। किनकि यही चाडपर्वमा विदेशिएका सबै चाहिँ दाजुभाइ दिदीबहिनीहरूको पनि आफ्ना घर परिवारसँग भेट हुन्छ। मेरो लागि पनि मेरी छोरी विदेशिएको जस्तै अनुभूति भएको थियो। यो महान चाडले भेट हुने वातावरणको सिर्जना गराइदियो।
छोरी के भन्नुहुन्छ, म बाबासँगै बस्छु भन्नुहुन्छ कि अथवा म मम्मीसँगै बस्छु, केही त्यस्तो केही कुरा राख्नु भएको थियो तपाईँ समक्ष?
होइन, यो हामी दुईजना बिचको सम्बन्ध जे भयो अब सकियो होइन। कागजी रूपमा असोज 9 गते उनको र मेरो सम्बन्ध अब समाप्त भयो। त्यो छोरी भनेको, ती छोरी भनेकी अब ती कलिली बच्ची हुन्। उनलाई चाहिँ हामी बिचमा भएका कुराहरू अहिले भन्न मिल्दैन होइन। अब सामाजिक सञ्जालको यो दुनियाँ छ, अनलाइन मिडियाको दुनियाँ छ, पछि उनी ठुली भएपछि थाहा पाउलिन्, अलग कुरा हो। तर उनको मम्मीले पनि उनलाई थाहा दिएको छैन र मैले पनि दिएको छैन, किनकि अहिले उनको पढाइको समय छ, पढाइमा चाहिँ डिस्टर्ब हुन्छ, त्यो भएर उनलाई थाहा छैन। बाबा आमा सँगै हुनुहुन्छ, मम्मी विदेशमा हुनुहुन्छ, बाबा नेपालमा हुनुहुन्छ। पहिलेको जस्तो थियो त्यसरी नै सोचिरहेकी छन् छोरीले।
आफूसँगै नबसे पनि समय समयमा अब तपाईँको छोरीले तपाईँसँग भेटघाट गर्नुहुनेछ।
अवश्य पनि। अब भोलिको दिनमा चाहिँ के हुन्छ म भन्न सक्दिनँ होइन। एकचोटि अब पहिलोचोटि मैले ल्याएँ, अब भोलिबाट अब भेट हुने वातावरण हुने हो या नहुने हो त्यो सबै अब अहिले भन्न सकिने अवस्था छैन। अहिलेसम्म चाहिँ अब म आशावादी छु, सायद भेट्न पाउँछु, ल्याउन पाउँछु बेला बेलामा मैले चाहँदा होइन। उनको स्कुल हुन्छ, अब स्कुल छुट्टी भएको बेला पारेर मेरो आफ्नो कामहरूलाई पनि, कामबाट पनि मैले समय निकाल्न पर्छ होइन। त्यो फुर्सदको समयमा ल्याउँछु।
ठिकै छ बाबु, छोरी बिचको यो सम्बन्ध कालान्तरसम्म पनि एकदमै निरन्तरता पाओस्, हामी त्यही शुभकामना दिन चाहन्छौँ। हामीले अघि हजुरलाई भेट्दाखेरि पनि अनुभव गर्न पायौँ कि शारीरिक रूपमा त तपाईँ अशक्त हुनुहुन्छ, चार पाङ्ग्रे स्कुटरमा चक्कामाथि बसेर स्कुटर चलाउनुहुन्छ, कतिको जोखिमपूर्ण छ यो यात्रा तपाईँको?
यसै पनि जोखिमपूर्ण छ। अब म एक हातले स्कुटर चलाउँछु होइन, माथि सिटमै बसेर चलाउँदा पनि मेरो लागि जोखिमपूर्ण नै छ। अझ झन् चक्कामा बसेर चलाउँदा त झनै जोखिमपूर्ण छ। तर के लाग्छ भने सबैले गरेको काम त जसले पनि गर्छ नि, कसैले पनि गर्न नसकेको काम गरौँ भन्ने मेरो एउटा चाहना हो। त्यो भएर चाहिँ मैले स्कुटरको, चारपाङ्ग्रे स्कुटरको चक्कामाथि बसेर चलाउने प्रयास गरेको हुँ।
दैनिकी रूपमा तपाईँ सधैँ यसरी नै चलाउनुहुन्छ?
दैनिकी रूपमा त म सिटमै बसेर चलाउँछु होइन। यो चाहिँ अब एउटा म मेची महाकालीको एउटा भ्रमण गर्दैछु, यात्रा गर्दैछु। त्यो यात्राको लागि चाहिँ मैले प्र्याक्टिस गरेको हुँ। त्यसमा अब म चाहिँ मेरो
मेची महाकाली यात्रा भन्नाले तपाईँले स्कुटर, चार पाङ्ग्रे स्कुटरको चक्कामाथि बसेर मेची महाकाली यात्रा गर्दै हुनुहुन्छ हो?
हजुर, त्यही जुन चारपाङ्ग्रे स्कुटरको दाहिनेपट्टिको चक्कामाथि बसेर एउटै हातले अनि एउटै ब्रेकले म मेची महाकाली यात्रा गर्दैछु।
यो कुनै उद्देश्य हुन्छ होला अब यो यात्राको पनि, कुन उद्देश्य लिएर चाहिँ तपाईँ यो यात्रा गर्दै हुनुहुन्छ, कहिले गर्दै हुनुहुन्छ?
अवश्य पनि अब मिति नै फिक्स भइसकेको छैन होइन। मैले मेरा शुभचिन्तकहरूसँग सहयोगको अपिल गरेको छु। जहाँसम्म लाग्छ अब यो यात्रा गर्न पनि अलिक खर्चिलो छ है। यो प्रोजेक्ट अलिक निकै ठुलै प्रोजेक्ट छ। यहाँ मिडियाकर्मीहरूदेखि लिएर अब सबै कुराहरू, सवारी साधनहरू, गाडीहरू पनि लान पर्ने हुन्छ। मेरो लागि सहयोगीहरू पनि लिएर जान पर्ने हुन्छ। त्यो भएर अब अहिले चाहिँ यो आर्थिक रकम सङ्कलनको कार्यक्रमलाई मैले पहिलो प्राथमिकता दिएको।
लगभग कति जति खर्च हुन्छ होला यो यात्राको लागि?
यो मेरो अहिलेको चाहिँ मैले यसो क्यालकुलेसन गर्दा त्यो प्रपोजल पनि तयार हुँदैछ, 10 लाखको प्रोजेक्ट हो।
10 लाखको प्रोजेक्ट कसरी जुटाउनुहुन्छ त यति धेरै रकम तपाईँ?
होइन, सबैसँग म अपिल गर्नेछु है। अनि यहाँले भन्नुभयो अघि उद्देश्य के हो भन्ने कुरा, उद्देश्यलाई पनि म प्रष्ट पार्न सक्छु। देशमा जुनै सरकार आए पनि अहिले अशान्ति नै छ है, हत्या हिंसा अझै पनि रोकिएको छैन। मेरो चाहना भनेको देशमा शान्ति सुरक्षा सुव्यवस्था कायम होस् होइन, भ्रष्टाचार, अनियमितता, बलात्कारहरू जस्ता यी आपराधिक गतिविधिहरूको अन्त्य होस्। यही एउटा प्रमुख उद्देश्य बोकेर चाहिँ म मेची महाकाली यात्रा गर्दैछु।
सरकारले लगायत विभिन्न सङ्घ संस्थाले यस्ता बलात्कार, यौन हिंसा लगायत शान्ति सुरक्षाको क्षेत्रमा अहिलेसम्म त एकदमै राम्रो रूपमा काम गर्न नसकेको अवस्थामा तपाईँको यो यात्राले चाहिँ कम होला त?
यस्तो हो, हुन त अब सरकारी मातहतमा रहेर उहाँहरूले जति गर्न सक्नुहुन्छ त्यति त हामी व्यक्तिले गर्न सक्दैनौँ होइन। अब मेरो त्यो मेची महाकाली यात्राबाट चाहिँ अलिकति भए पनि, थोरै भए पनि यो यस्ता हत्या हिंसाहरू कम हुन् भन्ने एउटा मेरो चाहिँ उद्देश्य हो, एउटा चाहना हो। किनकि म नेपाली भएको हैसियतले म यहीँ बस्नुपर्छ, यही धरतीमा, यही नेपाली माटोमा बस्नुपर्छ। बिहान घरबाट हिँड्दाखेरि बेलुका फेरि घर सुरक्षित तरिकाले फर्किन सकियोस्, होइन, सबैको त्यही चाहना हुन्छ नि त। अब त्यो सरकारलाई चुनौती दिन खोजेको पनि होइन, केही पनि होइन, तर म जस्तै अरूले पनि यसरी गरिदिनु भयो भने असम्भव भन्ने त छैन, सम्भव त भइहाल्छ नि।
चर्चा कमाउनको लागि तपाईँ यसो गर्दै त हुनुहुन्न?
अवश्य पनि त्यो होइन, के चर्चा कमाउनु र। म यसै पनि मेरो पेसा भनेको साङ्गीतिक क्षेत्र हो। साङ्गीतिक क्षेत्रमा मलाई धेरैले चिन्नु भएको छ होइन। चर्चा कमाउनको लागि मैले त्यो चार पाङ्ग्रे स्कुटरमा मेची-महाकाली यात्रै गर्न पर्दैन, अरू पनि विभिन्न पाटोहरू छन्, बाटोहरू छन् र साङ्गीतिक क्षेत्रलाई नै अँगाल्दा पनि मैले चर्चा कमाउँछु, कमाइरहेको छु। बिल्कुलै होइन यो उद्देश्य।
चार पाङ्ग्रे स्कुटरको चक्कामाथि बसेर त्यहाँमाथि पनि एउटै हातले एउटै ब्रेकले यो यात्रा कसरी चाहिँ सम्भव होला त? त्यति लामो यात्रा छ।
होइन, फेरि पनि यो आफैमा जोखिमपूर्ण छ, मैले भनिसकिरहेको छु होइन। त्यसका बावजुद पनि गरेपछि नहुने केही पनि छैन होइन, सम्भव हुन्छ। किनकि यो स्कुटरको चक्कामाथि बस्दाखेरि लुकिङ ग्लासको पनि काम छैन, त्यहाँबाट पछाडि हेरौँला भन्ने त्यो कल्पना पनि नगर्दा हुन्छ र अगाडिकै बाटो पनि त्यो स्कुटरको जुन माथिको त्यो टाउको हुन्छ नि, त्यो टाउकोले छेकिदिन्छ। जोखिमपूर्ण त छ, तर त्यही जोखिमपूर्ण काम चाहिँ म पुरा गरेर छोड्छु भन्ने चाहिँ मेरो दृढ विश्वास छ।
अघि तपाईँले भन्नुभयो कतिपय व्यक्तिहरूले चाहिँ सहयोग पनि गर्दै हुनुहुन्छ भनेर। यतिखेर अब हामीलाई हेरेर बस्नुभएका दर्शकवृन्दहरूले तपाईँलाई सहयोग गर्न चाहनुभयो, यो अभियानको लागि आफ्नो सहयोगी हातहरू अगाडि बढाउन चाहनुभयो भने चाहिँ कसरी सम्पर्क गर्न सक्नुहुन्छ अथवा कसरी तपाईँ मार्फत सहयोग पुर्याउन सक्नुहुन्छ?
अवश्य पनि मैले यो मेरो मेची-महाकाली यात्राको लागि अहिलेसम्म कसैसँग सहयोगको अपिल गरेको छैन। पहिलोचोटि पिएनपी मिडियाबाट मैले अन्तर्वार्ता दिँदैछु, सहयोगको अपिल गर्दैछु र आदरणीय मेरा शुभचिन्तकहरू, मेरा आदरणीय दर्शक महानुभावहरू, मेरा भगवानहरू है, यहाँहरूले पनि यो मेरो कामलाई सघाउन चाहनुहुन्छ भने यहाँहरूले पनि मलाई सहयोग गर्न सक्नुहुनेछ होइन। मेरो नम्बर पनि म दिन्छु, मेरो अकाउन्ट नम्बर पनि दिन्छु, किनकि यो म चाहिँ विश्वमा वर्ल्ड रेकर्ड राख्नको लागि गरिरहेको छैन होइन, मात्र कसैलाई शान देखाउनको लागि पनि गरिरहेको छैन। मैले अघि नै पनि भनिसकेँ, यो यति आफैमा जोखिमपूर्ण हुँदाहुँदै पनि एउटा देशमा चाहिँ अशान्ति नहोस्, शान्ति होस् होइन, यस्तो हत्या हिंसाहरू रोकियोस् भनेर चाहिँ त्यो उद्देश्य लिएर मैले यो गर्न लागेको हो। यहाँहरूका सहयोगी हातहरू बढाइदिनु भयो भने, मलाई सहयोग गरिदिनु भयो भने पक्कै पनि म सफल हुन्छु। यहाँहरू सम्पूर्णमा म अनुरोध गर्न चाहन्छु।
यो यात्रापछि तपाईँको नाम भनौँ न अब नेपालबाट प्रतिनिधित्व गर्दै यो गिनिज बुकमा पनि लेखिँदैछ अथवा के हो?
होइन, मैले अघि भने यो गिनिज बुकमा त लेखिँदैन होला मलाई जहाँसम्म लाग्छ, किनकि हामी नेपालमा 32 लाख अपाङ्गहरू छौँ। 32 लाख अपाङ्गहरू मध्येबाट अहिलेसम्म कसैले पनि त्यो यात्रा गर्नुभएको छैन। चार पाङ्ग्रे स्कुटर युजरहरू हुनुहुन्छ जति पनि उहाँहरूले गर्नुभएको छैन होइन। मलाई लाग्छ I hope नेपालको हकमा चाहिँ म पहिलो हुन्छु। पछि मभन्दा पछाडि अरूले पनि गर्न सक्नुहोला, गर्नुहोला, तर त्यो गिनिज बुकमै नाम लेखाउने हिसाबले चाहिँ म अगाडि बढेको छैन र त्यो आशा पनि छैन लेखिएला भन्ने। विश्वमा त कस्ता कस्ता मान्छेहरू जन्मिनु भएको छ होइन, विश्व कीर्तिमान राख्नु भएको छ, त्यो सम्भवतः म पुग्न नसकौँला, तर 32 लाख अपाङ्ग मध्येको चाहिँ पहिलो निलमणि हुन्छ।
निलमनी भण्डारी भन्ने बित्तिकै अलिकति सङ्गीतसँग जोडिएर आउँछ तपाईँको नाम। दर्शकवृन्दहरूले तपाईँको सङ्गीतलाई त्यत्तिकै रुचाइरहनु भएको छ। थोरै अहिलेको समसामयिक विषयवस्तुको बारेमा अथवा केही तपाईँलाई मनमा उब्जेका आफ्ना कुराहरू चाहिँ सङ्गीत मार्फत हाम्रो दर्शकवृन्दहरूलाई सुनाइदिनु न।
अवश्य पनि मेरा धेरै सिर्जनाहरू दर्शक महानुभावहरूले मन पराइदिनु भएको छ, जसमध्येको एउटा गीत छ यो खोया बिर्के भन्ने गीत होइन। अलिकति अब कति सेन्टी मोडमा मात्रै बस्ने, रोमान्टिकमा पनि जाउँ न होइन, त्यो गीतलाई पनि धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ। म त्यही गीत गुनगुनाउँछु थोरै। आँखा नदेख्ने लेखाए आँखा देख्छ, आँखा देख्छ, आँखा देख्छ, खुट्टा नटेक्नेले खाए खुट्टा टेक्छ, खुट्टा टेक्छ, खुट्टा टेक्छ। आँखा नदेख्नेले खाए आँखा देख्छ, खुट्टा नटेक्नेले खाए खुट्टा टेक्छ, खुट्टा टेक्नेले खाए लरबरिन्छ, लरबरिन्छ। हो कि होइन हो, होइन भन्नेको, हो कि होइन हो, होइन भन्नेको। यो रौसी भन्ने चिजै यस्तै हो, यो रौसी भन्ने चिजै यस्तै हो, यो रौसी भन्ने चिजै यस्तै हो। छप्पनी छिर्केले मलाई बिगार्यो खोया बिर्केले, मलाई बिगार्यो खोया बिर्केले, मलाई बिगार्यो खोया बिर्केले।
पक्कै पनि निकै नै सुमधुर आवाज। यो खोया बिर्केले चाहिँ बिगारेको कि छैन अहिलेसम्म तपाईँलाई?
होइन, खोया बिर्केले बिगारेको छैन मलाई, तर अरूलाई बिगारेको मैले देखेको छु। त्यसैलाई चाहिँ यो कुनै काल्पनिक पनि होइन, होइन। यो आँखा नदेख्नेले खाए आँखा देख्छ भन्नु खोजेको चाहिँ जो आँखा नदेख्नेले खाँदा पनि देख्यो जस्तो अनुभूति गर्छ अरे होइन। अनि खुट्टा नटेक्नेले खायो भने म खुट्टा टेकेर हिँड्छु भन्छ अरे होइन। अनि खुट्टा टेक्ने मान्छेले खाँदा चाहिँ लरबरिँदै क्या, यो बाटो नि मेरै त्यो बाटो नि मेरै भन्दै गर्दै हिँडेको मैले कतिपय ठाउँमा देखेको छु। त्यसैलाई चाहिँ मैले गीतमा उतारेको हुँ।
अलिकति तपाईँले भन्नुभयो अब रोमान्टिकतिर पनि लाग्छु गीत सङ्गीत मार्फत भनेर। अब अघिल्लो अन्तर्वार्तामा तपाईँले भनिसक्नु भएको थियो अब मेरो त्यो आगामी दिनमा भविष्यमा बिहेबारी गर्ने सोच छैन भन्नुभयो, के छ एकपटक अहिले फेरि विचार परिवर्तन भयो कि अथवा के छ?
होइन, यो परिवर्तन हुँदै हुँदैन, किनकि मान्छेको मन हो होइन। हुन त 24 घन्टामा 5 सेकेन्ड मान्छेको चाहिँ दिमाग फुस्किन्छ अरे। त्यो 5 सेकेन्ड दिमाग फुस्केको बेलामा पऱ्यो भने म भन्न सक्दिनँ, भगवान्माथि भरोसा, तर म उनलाई असाध्यै माया गर्ने मान्छे हुँ है। उनी मेरो साथमा हुँदा पनि मैले माया गर्थेँ, उनी मेरो साथबाट छुट्टेर गइन्, अब त झन् माया गर्छु, झन् बढी माया गर्छु होइन। त्यो उनको मायाले गर्दा पनि ममा अहिले त्यो सोच आएको छैन र भगवान्सँग पनि म त्यही प्रार्थना गर्छु, ममा त्यो सोच नआओस्।
यतिखेर तपाईँको पूर्व श्रीमतीले हामीलाई हेरिरहनु भएको छ भने चाहिँ उहाँलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब के भन्नु र होइन, भन्ने अधिकार पनि छैन, त्यो अधिकार अब ममा रहेन होइन। तर के भन्न चाहन्छु भने अन्त्यमा तिमी जहाँ छेउ, जस्तो अवस्थामा छेउ, सधैँ सुखी रहनु, सधैँ खुसी रहनु होइन। भगवानले कहिले पनि तिमीमाथि कुनै किसिमको दुःख कष्टहरू नपारुन् है। मलाई त जस्ता चुनौतीहरू आए पनि म सामना गर्छु है। तिमीमा त्यस्ता चुनौतीहरू विगतका दिनमा नआउन्, तिम्रो राम्रोको मात्रै कामना गर्छु। हिजोको दिनमा पनि मैले, मेरो घर परिवारले, मेरा वृद्ध वृद्ध बाआमाले भगवान्कै रूपमा पूजा गरिरहनु भएको थियो र आजको दिनसम्म पनि उहाँहरूले भगवान्कै रूपमा पूजा गरिरहनु भएको छ र गरिरहनुहुनेछ। म पनि भगवान्कै रूपमा पूजा गरिरहनेछु। राम्रो होस्, एकदम सफलताको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। अन्तिममा चाहिँ समस्त दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम त PNP मिडियालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, हजुरलाई पनि धन्यवाद दिन चाहन्छु, त्यस्तै क्यामेराम्यान सरलाई पनि धन्यवाद दिन चाहन्छु। धेरै मेरा आदरणीय दर्शक महानुभावहरूले निलमनी भण्डारीलाई मन पराइदिनु भएको छ, रुचाइदिनु भएको छ, मेरा सिर्जनाहरूलाई रुचाइदिनु भएको छ। अझै पनि यसरी नै रुचाइदिनु होला, मन पराइदिनु होला, गीत सङ्गीतलाई माया गरिदिनु होला, स्रष्टा सर्जकलाई माया गरिदिनु होला। यहाँहरूको माया बिना, भगवानको कृपा र यहाँहरूको आशीर्वाद बिना म अगाडि बढ्न सक्दिनँ। सधैँभरि यहाँहरूको मायाको म भोको रहनेछु। मलाई त्यो भदौमा उर्लेर आउँछ नि एक किसिमको भेल, त्यसरी पनि माया गरिदिनु पर्दैन होइन। यथावत रूपमा अहिले जसरी गर्नुभएको छ त्यसरी नै सधैँभरि गरिदिनु भयो भने पुग्छ। र मेरो यो मेची-महाकाली यात्राको लागि जसले जहाँ जहाँबाट जति जति सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु। यही हो अन्तिममा।
तपाईँको मेची-महाकाली यात्रा सफल रहोस्, यही शुभकामना दिन चाहन्छौँ हामी। हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद।
हजुरलाई पनि धन्यवाद। हस्त, नमस्कार।